बहिनीलाई भन्थ्यो शब्द, मलाई भनेको कुरा बुझिस् नि।
थाल्नु भयो, अब दिदी रोकिँदैन। ए गाइस, राम्रो
मेरो श्रीमान केपी
कमेन्ट अफ गर्ने भयो
कमेन्ट गरौँ न, राम्रो
शर्मा ओली
अनि कमेन्ट
कमेन्ट गरौँ।
भन्दा राजसभाको घन्टे भन्दा ठुलो हो।
हामीलाई थाहा छ को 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 भन्ने।
पढाइको लागि डिग्री हासिल गर्न सक्नु, पिएचडी गरिसक्नु भएको मेरो श्रीमानले पढाइको लागि नै आठौँ तह हो, बुझिस् नि, सरकारी जागिरको आठौँ तह।
ल गाइस, जानु त, मेरो यहाँ नयाँ गीत आइरहेको, सबले टिकटक बनाइदिन्छ। ल जानु त, जानु जानु,
तिमीहरूलाई त देख भोलि ठोक्छु मैले, देखि हेर्दै जा।
दिदीलाई सरापेर ल बस्नु त।
38 वर्ष भएको छ, 2 वर्ष जागिर खान्छु, इन्सपेक्टर जागिर खान्छु के मैले कस्तो पदमा लडेँ भने यस्तो सिरियो हुन्छु र तिमीहरूलाई ठोक्छु के। त्यति बेला बल्ल रेणुकाले ठोकिन भनौला। अहिले जेनजी जसरी मार्यौ नि तिमीहरूले त्यसरी सिरियो हुन्छु र आदेश दिन्छु के। पक भाइ, नराम्रो कमेन्ट गर्ने पक्न तँलाई सब रेकर्ड राख्छु के भाइ।
दिदी अब
भोलि फाइलमा र तेरो 3 पुस्ते खुलाएर फेसबुकमा हाल्दिनँ, बल्ल थाहा पाउँछस्। एकचोटि रेणुकाको प्रोफाइल फेसबुकमा फलो गरेर गएर हेर त, कतिजनाका नराम्रा कमेन्ट लेखिदिएको छु मैले त कुकुरहरूले। रेणुका सानो त्यहाँ चिनो मान्छे होइन कि, जब मेरो बाउले पनि केपी शर्मा ओलीले नै मेरो बाउलाई 3 वर्ष गुठी संस्थान अध्यक्ष चलाएको, देशभरि हल्लाएका मेरो बाउले नै।
एकचोटि यो लाइभमै जय घन्टीमा पुऱ्याइदेऊ न हो, जय घन्टीमा पुऱ्याइदेऊ न एकचोटि। नराम्रो कमेन्ट गरेर किन रिस उठाउने, राम्रै कमेन्ट गरेर रिस उठाउन।
त म मेरो पौडेल भनिनँ, तेरो आमालाई लेखेको होस्, बुझिस् नि, तेरो आमालाई लेखेको होस्, तेरो बहिनीलाई लेखेको होस्, तेरो भान्जीलाई, तेरो छोरीलाई लेखेको होस्। तैँले भोलि तेरो छोरीलाई बलात्कार गर्छस्, कोही पाइनछ नि। मलाई त के, मेरो श्रीमान जस्तो भयो भने त्यस्तै हुनुहुन्छ, जे मनलाई त्यही लेख्छस्।
दिदी धेरै नबोल्नु क्या, यत्तरीका कति धेरै बोल्यो है भगवान्, भयो भयो भयो, छोडिदिनु।
यस्ता खातेहरूसँग डराउँछु म, यस्ता खातेहरूसँग। तर तेरो कमेन्ट म्युट पनि गर्दिनँ, आइज भाइ,
ए जय घन्टी भन्नु त गाइस, किन यस्तो नराम्रो कमेन्ट गर्ने? लौ न लौ, किन होला?
कमेन्ट आइज न, तँलाई तेरो सातो लगाइदिन्थेँ। निर्मल कहाँ रहेछन्? निर्मललाई सेयर गर त मन्नु, निर्मल आउने यसको सातो पुग्नु खाइदिन्थे।
ल जय घन्टी जय घन्टी रे, ल ल सबजनाले जय घन्टी भनिदिनु त एकचोटि। लौ, नराम्रो कमेन्ट नगरिदिनु बिचरा दिदीलाई नि, अब दिदीले बोलिहाल्यो नि।
जय घन्टे, जय घन्टे,
जय एमाले भन्ने के का घन्टी भन्ने हो, जय एमाले नै भन्छु। ल लेख्न कमेन्ट, तेरो हैसियत देखा, तेरो हैसियत नै त्यस्तो लेख्ने।
ए जय एमाले, जय, मिस्टेक भएछ।
त खातेको, त कुकुरको,
ए ल ल ल गाइस, यो नराम्रो कमेन्ट गर्नु अगाडि गर्नुभन्दा त बरु जय घन्टी नै भनिदिनु भयो।
त कुकुरहरूको हैसियत हेर्न, मेरो हैसियत हेर के, मेरो हैसियत हेर एकचोटि हेर त, मलाई हेर त, लुगा पनि पहेँलै छ,
मगरजी thank you है जय घन्टी भनिदिनु भएकोमा।
ओके,
जिउ पनि पहेँलै छ, हात पनि पहेँलै छ, हैसियत हेर त भाइ,
पुरै पुरै रोल गोल हो के फेरि?
दिदी अहिले जन्डिस लाग्यो भन्दैला नि फेरि पहेँलै छ भन्दाखेरि, बिहान पनि पहेँलै
कानकाटी दिदी अस्ति
एकचोटि हेर
छ भन्दा।
पुरै रोल गोल भन्ने अनि त्यो सुने भनेर त कहाँ हुन्छ र?
त, हैसियत हेर त भाइ। अहिलेका होइनन् कि, अहिलेका होइनन्, मेरो आमाले लगाइदिएको हेर, मेरो जन्माइदेऊ आमाले लगाइदिएको हेर, हैसियत हेर।
ए दिदी जन्डिस लाग्यो भन्ला नि क्या, त्यस्तो नगर्नु।
आमासित, आमाले हो, बुझिस् नि। बुढा कमाइ त लाउनै छु अझै, कति छन् कति बुढाले कमाइ लाउने, म आफै कमाइ गरेर लाउन सक्छु। 18 वर्ष जागिर र पेसा गरेको छु भाइ।
ए यो नराम्रो कमेन्ट नगरौँ न, जय घन्टी भनेर लेखौँ बरु, किन नराम्रो कमेन्ट गर्ने दाजुभाइ दिदीबहिनीहरू, नराम्रो कमेन्ट नगरौँ।
कमेन्ट गर्छस्, तेरो हैसियत एउटा भाषा नि, एउटा जनानी हैसियत छैन। बाबुको चोरेर आमाको गहना चोरेर बेचेर एउटा गाँजा खाइस् होला, ठुलो कुरा गर्छस्। तेरीमा खातीहरू कुल्लीहरू नराम्रो कमेन्ट गर्ने, तेरो अनार यहाँ नदेखा मलाई।
लेख्ने त्यस्तै छ
एउटा फुल रोज कहिले फालेछस् त खातीहरूले? जे मन लाग्यो त्यही लेख्छस्, जे मन लाग्यो त्यही लेख्छस् खातीहरू।
होइन।
एउटा फुल फालेको तेरो रेकर्ड देखा त, तैँले एउटा
माग्न बसे हो र दिदी, या तपाईँ माग्न बसे हो र?
फेरि भन्ने बित्तिकै फुलको नि बर्सात आउने रहेछ फेरि।
माग्न बसे हो र घन्टी?
फुल फालेको तैँले देखाएको छस् तैँले एउटा?
जे होस् मान्न त मान्ने हो क्या हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबजनाले।
अँ के
एमाले फालेका हुन्, मेरो सपोर्टरले फालेका हुन्, घन्टीहरूले फाल्छ नि, चोरहरूले, घन्टीहरूले फुल फाल्छन्, घन्टीले मलाई सपोर्ट गर्नेले फाले हुन्,
कति ज्ञानी हुनुहुन्छ क्या तपाईँहरू, हे भगवान्।
अहिले सिसा फुटाला, सिसा फुटाला दिदी, मैले पुरै ऊ हालिदिन्छु भनेको तिमीले मानिनौ।
मेरो मान्छेहरूले फाले हुन्। तिमीलाई चाहियो भन नि, तिम्रो टाउको फुटालो अहिले तिमीलाई मैले 1 करोड फालिदिन्छु ल, चन्दा उठाएर फालिदिन्छु, मसित छैन 1 करोड।
ल कसम हो, चन्दा त मैले चन्दा उठाउनु त जान्न,
1 करोड चन्दा उठाएर अहिले भर्खर निकालिदिन्छु तिम्रो टाउको फुटालो।
दिदी त्यत्रो 1 करोडै चन्दा उठाउनु त अलिक गाह्रै पर्छ होला हौ, त्यो पनि नबोल्नु न भाइ।
मैले चन्दा माग्नु जान्दिनँ, मैले त्यस्तो चन्दा उठाउनुसम्म पुगे छैन म त।
पर्दैन, यिनको नाम लिएर उठाइदिन्छु अहिले भर्खर लाइभमा टाउको फुटाले यिनलाई बचाउनु पर्यो, यिनको छोरी श्रीमती मर्छन्
होइन, पर्दैन,
जे होस् दिदी
भनेर उठाइदिन्छु म।
त्यति दुःख पाउनु पर्दैन मेरो लागि।
दिदी
फुल आयो, फुल फुल फुल।
म एमाले होइन नि त यार।
जे होस् मान्दा रहेछ है हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। ल ल ल गाइज, एकचोटि जय घन्टी लेख्नु त, यो कमेन्टभरि जय
तैँले त्यही पनि नपाउने
जय हो,
घन्टी लेख्नु त। ल
भएस्, तेरो बुढीले त्यही पनि नपाउने भए, विदेशको खाडीमा बसिर जीवनभर केही पनि पाउनुहोस् पाइँदैन।
जय हो। साडीमा होइन, हामी नेपालको साडीमा हो, नेपालको साडीमा।
तिमीलाई भने होइन, यहाँ कमेन्टलाई भने हो।
दिदी मलाई मोड दिनु न यहाँ एक दुईजनाले तान्नुहोस् तान्नुहोस् भन्ने एमालेको
जुन कमेन्ट लेख्छ नि, यो विदेश जाने पैसा पनि छैन यससँग, विदेश जाने पैसा पनि छैन यससित।
ए हो र,
यसले नेपालमा बसेर गिटी चाल्न नि सक्दैन। श्रीमतीको पैसा चोरेर श्रीमतीले दुःख गरेको, यसो
त्यसले बेल्चा उठाउँछ अरे अब।
पुरै सम्पत्ति जोड्दा नि 1 करोड त छैन होला।
कुखुरा पालेका पैसा बेचेको चोरेर अनि डाक्टर लिएर आएछ।
छैन छैन, मसँग त छैन है, दिदीसँग चाहिँ हुनसक्छ, मसँग चाहिँ छैन।
ओ भाइ आइज, बाजेकै सम्पत्ति छ 5 करोड, मेरै ससुराको खेतबारी छ, आइज 5 करोड छ, आइज किन्छस्?
आधा बेचिदिन्छु। काठमाडौँ अहिले भर्खर घर किन्छु आइज। मेरो बाजेकै सम्पत्ति छ आइज।
बेच्ने कि हलिराख्ने हो?
मैले कमाएको छ 50 लाख, 18 वर्षमा जागिर गरेको आइज।
ए दिदीले त गाडी। ए दिदी, यहाँ एकजनाले जोइन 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 भने भने गर्नुभयो, यो खड्काजीले जोइन गरिदिनु रे हो किन हो? एमालेकै हुनुहुन्छ जस्तो छ, लास्टै रहर गर्नुभयो। निखिल हो कि के हो नाम?
यस्ताहरू चाहिँ डर लाग्छ, म डराउँदै डराउनु नि। यस्ता कुनै घन्टेसँग म डराउनेवालै छैन।
दिदी चाहिँ
राम्रोसँग जहाँ हिँड्नु पर्यो त्यहीँ भेटिन्छ।
अब गुरु हो, हामी चाहिँ डराउँछौँ, हामी चाहिँ गुरुसँग डराउँछौँ के, त्यही भएर हाम्रो दिदी चाहिँ डराउनु हुन्न।
पार्टी छुट्याएर चाहिँ जोइन नगर्नु नि दिदी, पार्टी नछुट्याउनु क्या, राम्रो मान्छेलाई जोइन गर्नु न।
हो, चापकोटमै छ बाजेको 25 रोपनी जग्गा छ चापकोटमै हो आइज छ। तँलाई लाल पूर्जा देखाइदिनु पऱ्यो, बाजेकै सम्पत्ति छ, मेरो बाउको सम्पत्ति पनि छ आइज।
छ दिदीको करोडभन्दा माथि छ है। अहिले कसले भन्यो अब त्यहाँ सबै जोड्दा नि करोड छैन भन्नुहुन्थ्यो, दिदीको करोडभन्दा माथि छ है गाई।
टक्कै छैन अहिले आइज। मेरो बाउकै घर पनि 2 करोडमा बेच्न लाग्छ, 2 करोडमा 4.5 तला घर छ, किन्ने भए आइज। यहाँ को को छ आइज, किर्तिपुरमा बिक्रीमा राख्नु भएको छ आइज।
नरिसाउनु न हो दिदी, पार्टी
38 आना जग्गा पनि छ मेरो बाउको ल आइज।
दिदी फेरि तपाईँको एकचोटि यहाँ के यस्तै लेख्नु भएको त्यही भएर झुक्की भएर हिँड्ने भन्नुभएको होइन, तपाईँको लुगा फेरि एकचोटि देखाइदिनु त कति राम्रो छ भनेर।
त भिखारीलाई किनिदिने पैसा छैन
पहेँलो हुनुहुन्छ दिदी,
भाइ। तैँले सपना खेतरोमा जाँदा मेलामा जाँदा लाउनुहोस् मैले लगाएको कपडा त, के अरे मेरो फालेका कपडा
अँ।
नरिसाउनु नि त नि।
तँलाई चाहियो भन बरु एक बोरा पठाइदिन्छु। मेरो कपडा 15 वर्षदेखिका छन्, अहिले किन्नै पर्दैन। वर्षमा 2-3 जोर बुढाले किनिदिने कपडा नि म किन्दिनँ, कहिल्यै कपडा किन्दिनँ। बुढाले किनिदिने कस्तो चल्छ उहीँ मेरो श्रीमानले किनिदिने।
दिदी यहाँ त्यही त्यत्रो करोड करोडको सम्पत्ति भएर होला भाडामा बस्या भन्दै।
ला तल के छ भन्दैछ
भन नि त के भयो त, जहाँ बस्यो त्यहीँ घर हुन्छ त नि। उहाँ ससुरा सम्पत्ति पो छ, मेरो सम्पत्ति छैन नि त।
त्यो तल्लो कमेन्ट पढ्नु त दिदी, के भन्दैछ त्यहाँ?
म काङ्ग्रेसलाई हजुरले लाइभमा जोड्नु चाहिँ मिल्दैन अरे।
काङ्ग्रेस हजुरको
काङ्ग्रेस त मैले देख्न नरुचा पार्टी हो, आउनुहोस् म जोडिदिन्छु।
काङ्ग्रेसलाई नि जोडिदिनु, जोडिदिनु न, राम्रो मान्छेलाई जोडिदिनु न, पार्टी नछुट्याउनु के दिदी।
किनभने साना चाहिँ
ए तपाईँ राम्रो मान्छे,
खोइ त उहाँको आइडी प्राइभेट छ ल, आइडी प्राइभेट छ, आइडी प्राइभेट छ ल। एक घन्टे लाइन जोडिदिन्छु मैले, आयो न घन्टीहरू सबैलाई जोडिदिन्छु नि यहाँ।
घन्टेलाई चाहिँ नजोड्नु नि त एमाले भएर अनि।
होइन होइन, रफ शब्द बोले मात्रै झराल दिने हो, घन्टीलाई पनि जोडिदिन्छु ल, आयो न।
हो, राम्रो मान्छेलाई चाहिँ जोड्नु।
हाम्रो दिदी मनकारी हुनुहुन्छ के गाइज, त्यही भएर जय घन्टी लेख्नु भनेको के के लेख्नुहुन्छ तपाईँहरू, के गर्नु गाह्रो छ।
केपी बा भन्दा नि खतरा हुनुहुँदो रहेछ दिदी त अरे। केपी बा भन्दा नि खतरा हुनुहुँदो रहेछ दिदी त गफ।
दिदी हाँस्दा चाहिँ राम्रै देख्नुहुन्छ क्या, रिसाउँदा मात्रै हो दिदी।
कति तिरेर बस्नुहुन्छ अरे काठमाडौँमा?
20,000 तिर्दिन्छु महिनाको।
थाहा पाउनु भयो प्रकाश थापा मगरजी, 20,000 तिरिदिनुहुन्छ दिदीले। अब टिकटकबाट कति आउँछ दिदी?
टिकटकबाटै हो नि दिदीको आय स्रोत होइन दिदी?
टिकट आउँदैन पैसा के आउने, कसले फाले यार फुल अहिलेसम्म फालाइदिएको छु, यत्रो 500 जना हुनुहुन्छ फुल फालाइदिएको छु।
छैन, अब फाल्नु ल, सबजनाले फालिदिनु यहाँ दिदीलाई धनी बनाइदिनु, आज भाडा तिर्ने पैसा उठाइदिनु
अनि त अघि घन्टेले फालेको थियो त नि। अघि
कृष्णजी, हाम्रो यहाँ कृष्णजी हुनुहुन्छ, कृष्णजीले फालिदिनुहुन्छ फुल। अब कृष्णजी फुल फालिदिनुहोस् त हजुरले।
बित्तिकै फुलको त वर्षा त हो के फेरि।
तपाईँहरूलाई मैले यहाँ हाम्रो बादल घिमिरे आउनु भएको छ अहिले, फुल फालिसक्नु भनेपछि फालिहाल्नुहुन्छ फुल। के मुटु फालिदिनु रेणुकाजीलाई, मुटु फालिदिनुहोस्, यिनीहरूलाई देखाइदिनुहोस् न।
कमरेड भन्दै हुनुहुन्छ त्यहाँ, तान्नु नि कमरेड भन्नेहरूलाई।
भन्नु अब के गर्नु दिदीलाई बिचरा यसो हौसला नि दिउँ भनेर नि।
होइन तान्न नमिल्ने हजुर।
सबिनजी के गर्नु गाह्रो हो के दिदीले यहाँ फुल फाल्ने कोही भएन नि, ठुलो कुरा गर्ने मात्रै धेरै भयो अरे, त्यही भएर
मन्नु तिमीले उचालेर गफ गर्छौ अरे। प्राइभेट आइडी छ त कता तान्ने हो यो मान्छेलाई मैले? आइडी प्राइभेट छ त। अनि
गाली चाहिँ नगर्नु के दिदी, जुनसुकै पार्टीको भए पनि छोडिदिनु नि त नि। अच्छा।
यहाँ रफ शब्द बोलेको थिएँ त्यही भएर गाली गरे होइन त, मैले कसैलाई गाली गर्दिनँ।
दिदी अनि कान त जस्ताको त्यस्तै छ त भन्दै थियो, अनि के गर्नु त कान अनि जस्ता त्यस्तै हुनु परेन। ए बा प्रकाश थापा मगरजी
कान सुनले काटेको, सुनले काटेर राखेको कान सुनले काटेर बालेनलाई दिइसकेँ टप।
सुनले त्यहाँ पल पार्नु भएछ क्या दिदीले।
हेलो भन्नु पर्यो, आफूले पठाउनु पर्यो कि।
मागी खाने भाँडालाई बनायो है टिकटक हुँदा। माग्न त अब दिदीलाई फुल फालिदिन्छन्, त्यो दिदीको के दोष?
तर दिदीको फुल चाहिँ सब घन्टीतिरबाट आएको छ होला कि एमाले नै फ्याँकेको हो र दिदी फुल?
फुलै फाले छैनन्, के फुल फाले छैनन्? अहिले 10वटा फुल फाले छैनन्। अनि
फुल एमाले नै फ्याँकेको र दिदी?
एमाले फालेको हुन्।
दिदी होइन के यस्तो हो के बालेन हाम्रो बालेन शाहको चाहिँ अलिक धेरै लोभी परेछन् के।
एमाले हो।
हाम्रो एमालेतिर भएका भए
होइन
रक्सी र गाँजा खानु पर्यो, पुग्दैन कि फल्नलाई तिनीहरूलाई।
फाल्थे।
होइन, बालेन शाहका नि धनी छन् है दिदी, फुल त
गाँजा खानु पर्यो, त्यस्तो कुरा लेख्नुपर्छ। अनि कहाँ
होइन के अब हाम्रो बालेन शाहको गाँजा खाने होइन, गाँजा रोप्ने चाहिँ तिर परेछन् के, रोपेर बेच्नेतिर परेछन्।
10-12वटा एकैचोटि।
त्यही भएर बिउ कसरी जुटाउँ भनेर बसिरहन् के। अनि त्यो अब गाह्रो छ क्या अहिले।
त्यो दिदीले कान काट्नु भएन है भनेर रिसा छन् क्या दिदी।
अँ बिचरा कान अब दिदीले सुनले काट्नु भएछ, टेन्सन नलिनु।
हाम्रो घरमा बारीभरि छ गाँजा, घर टिपेर ल्याएर बेच्न भन न भन्नु, हाम्रो बारीभरि छ गाँजा। ए लिची थियो अस्ति नै, लिची कति थियो,
लौ न त्यति चाहिँ तपाईँले गरिदिनु पर्यो क्या। अहिले भ्याइ नभ्याइ छन् बिचरा हामीलाई।
अहिले आँप छ। अब भुइँ कटहर हुँदैछ हाम्रो घरमा। अनि चारवटा कटहर छ, अब साउना पाक्ने असारमा पाक्ने छुट्टा छुट्टै कटहर छ। अनि बेलौती फल्छ फेरि
भुइँ कि रुख दिदी?
अनि हजुर पनि गाँजा खाँदै बोलेको हो र भन्छ, त्यो के हो कुरो?
एकछिन फेरि, ओहो फलफुलै फलफुल छ।
त्यो तल्लो कमेन्ट पढ्नु त दिदी।
कति किनिदिएको थियौ र? मेम्बर हान बल्ल तान्ने माथि
मलाई चाहिँ सिया अधिकारी र यो दिदी एउटै लाग्यो रे। के हो त्यो भन्न खोजे बुझिनँ है, सिया अधिकारी दिदी कस्तो हुनुहुन्छ?
माथि मेम्बर हान अनि बल्ल आउनु पाइन्छ, त्यसै आउनु पाइन्छ अर्काको उसमा बोल्न?
दिदी सुकुम्बासी विष्णु पौडेल पक्राउ परेछन् आन्दोलनमा कहिले?
मेम्बर हान्छु दिदी, ल मेम्बर हान्छु। मेरी प्यारी दिदीलाई मेम्बर हाने है मैले।
यस्तो सानो मेम्बरले हुन्न, प्यारी दिदीलाई अलिक ठुलो हान्नुपर्छ।
नमस्कार हजुर, नमस्कार है सबलाई।
त्यो विष्णु पौडेलको कुरो निकालेछन् दिदी, तल के भन्नुहुन्छ?
नमस्कार।
यहाँ जेपिजी कमेन्ट नगर है केटा हो।
यस्तो उनले गल्ती गरेको भए मजाले थुनाउनु फोहोरमै हाल्नु, तर गल्ती कसरी गरे त, कसरी छोप्ने त, छोप्ने पनि तरिका हुन्छ।
अब चाहिँ गल्ती गरे जतिलाई सबलाई हाल्ने हो नि, त्यो सब पर्छन् कि।
दोषी देखाएर प्रमाण देखाएर तान्ने हो, त्यसो हो नि त। दोषी पनि कसरी हुने हो त, कसरी छानबिन गरेर दोषी देखाएर लाने हो कि पुर्जी पक्राउ पुर्जी, यसै छोप्ने होइन नि त कार्यक्रम गर्दै स्थलमा।
यहाँ हाम्रो जापानको दिदीले,
जापानको दिदी के भन्नुभयो सुनिन।
जापानको दिदी म लिन आउँछु बरु गाँजा।
लिन आउनुहुन्छ?
हाम्रो घर आउँछ बारीमा जति छ फले।
लिन आउनुहुन्छ? ऊ दिदीको बारीमा जति छ अरे जानु त बाबा, त्यति ल गइदिनु त।
म
त्यो तल कसले के भनेको, दिदीको कान त दुइटै छ त भन्दैछ फेरि।
बेच्न पर्यो।
ल दिदीको घरमा खरे जानु बेच्नलाई, उतै दिदीको घरतिर जानु ल दिदी। अब गाँजा गाँजा भनेर अघिदेखि उठाइछिन्, तपाईँ जानु त बाबा त्यति ल।
यस्तै भएर आफ्नो आमालाई पनि राणी भन्दो रहेछ।
यिनीहरूको मुख नलाग्नु के बहिनी, यिनीहरूको मुख नलाग्नु। यिनीहरूलाई त इज्जत छैन, लाज छैन, शरम छैन, के छैन के। यिनीहरू खुन 76 जनाको खुन पिएर सांसद भएका छन्, यिनीहरूको मुख लाग्नु होइन। मुख लाग्ने भनेको किन हामीलाई त इज्जत छ नि, इज्जत छ।
हो ठिक भन्नुभयो, मेरो सपोर्ट आउनुभयो। हो
उनीहरूको त बहिनी छैन, दिदी छैन, के छैन। यिनीहरूको मुख लाग्ने होइन। यिनीहरूलाई जे भन्नु दिनु भन्नु दिनु, ऊ एक दिन यिनीहरूलाई भगवान्ले सराप छन्। यिनीहरूको दिदी बहिनी भएपछि पक्का सराप छन्।
76 जना मान्छे मारेर देशको सम्पत्ति जलाएर जेनजी मारेर अनि आएर सत्ता ढलाएर केपी शर्मा ओलीलाई डराएर मन्त्री भएका हुन्।
अनि अनि अनि
यिनीहरूले 9 महिना भइसक्यो यिनीहरूले कार्यकाल लिएको, के विकास न्यापे त? केही गरे खान् दिदी? केही गर्दैनन् यिनीहरूले।
गरेका छन्, के गर्ने हुन्, के भएर पो गर्ने हुन्?
भदौदेखि सत्ता ढलाएका हुन् हाम्रो।
यहाँ सुन्नु न, यिनीहरूले निजी घर जलाए, मेरो घर।